के रहेछ, यसका कस्ता कस्ता बाटाहरू रहेछन् भन्ने कुरा क्लियर गर्नको लागि, तपाईहरुलाई प्रश्न पार्नको लागि हामीले मौलिक जरो किलो पार्टी भनेर यहाँनिर हामीले ब्यानर टाँगिरहेका छौँ। हेर्नुहोस् त, राजनीति गर्नको लागि मान्छे मार्नु पर्दैन नि त। हिजोका मान्छेहरूले 2007 साल हेर्नुहोस्, 2036 साल हेर्नुहोस्, 2046 47 हेर्दै 10 वर्षको जनयुद्ध गर्दा गर्दै 19 दिने तराई आन्दोलन, यी सबै कुरा केले गरेको थियो त? राजनीतिकै आश्रयमा राजनीतिको छाता ओढ्नको लागि हजारौं मान्छेहरूलाई मारेर रगतको खोला बगाइएको थियो। तर हामी पनि 151 नम्बरसम्म राजनीतिक दलहरू दर्ता भइराख्दाखेरि निर्वाचन आयोगमा हामी 152 नम्बरमा परे पनि म तपाईँहरूलाई चुनौतीका साथ भन्छु, 151 एउटा अनि मौलिक जरो किलो एउटा पार्टी भएर नेपालमा दुईटा मात्रै पार्टी छ। कसैलाई चित्त बुझ्दैन। यो बारे तपाईँहरू खण्डन गर्न सक्नुहुन्छ। तपाईँहरूभित्र धेरै चुनौतीका कुराहरू ल्याएर हामीलाई आलोचित पार्नु छ भने हामी तपाईँहरूसँग कहिल्यै पनि हारेर लुक्नेवाला छैनौँ। तपाईँहरूका साथ हामी छाती फुकाएर त्यसको जवाफमा प्रतिकार गरेर तपाईँहरूलाई चित्त बुझाएर तपाईँहरूलाई तल हामी माथि हुनेछौँ भन्ने सपना मैले पनि देखेको छु। र यही कुराहरू गर्दाखेरि हेर्नुहोस्, 2052देखि 2065 सालसम्म 17,000 मान्छेहरूलाई मारेर आज 17,000 मान्छेको रगतको खोलामा रगतलाई चाहिँ टेकेर उनीहरूको रगतमाथि होली खेल्दै सिंहदरबार र बालुवाटारमा आज राजनीतिक आश्रय लिएर टाउको जोगाएर बसिराख्नु भएको छ। तर मौलिक जरो किलो पार्टीले कसैलाई मार्दैन। उसले सहृदयता गरेर पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर दक्षिण सबै मान्छेहरूलाई चाहिँ एउटा आत्मीयता र सहृदयताले जोड्छ। हामी पनि तपाईँहरूलाई लाग्छ होला यिनीहरू राजनीति गर्ने बहानामा केही न्यु नपाएर यसरी आए, यो तपाईँहरूको भ्रम हुन पनि सक्छ। यसलाई म नकार्न पनि सक्दिनँ, म खुलेर हाँसी हाँसी म स्वीकार्छु। हो, धेरै कुराहरू तपाईँहरूले प्रश्न रूपमा देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। हरेक कुरा गर्नको लागि हामीले आफ्नो मौलिकतामा रमाउनुपर्छ, आफ्नो मौलिकतालाई जोगाउनुपर्छ, आफ्नो धरातललाई जोगाउनुपर्छ, आफ्नो जन्मभूमिलाई जोगाउनुपर्छ। अनि मात्रै तपाईँ हामी जन्मेर हामीले जननी जन्मभूमिष्ट भनेर हामीले एउटा नेपाल आमा भनेर छाती फुकाएर हामी गर्वका साथ बाँच्न सक्छौँ। भन्ने बेलामा हामी सबैजना नेपाल आमाका सन्तान, हामी नेपाली भन्छौँ, तर हामीले नेपाल आमाको सन्तति र असल छोराछोरी भएर साँच्चै नेपाल आमालाई हामीले माया गरिरहेका छौँ त? हामीले नेपाली हौँ भनेर इज्जतका साथ छाती फुकाएर बोल्ने मौका पाइरहेका छौँ त भनेर तपाईँहरू आफू आफूले के गर्नुहोस्, आफूलाई नै प्रश्न गर्नुहोस्। हेर्नुहोस्, हरेक ठाउँमा चाहिँ हामीले आफ्नो अरू देशलाई हेर्नुहुन्छ भने पहिलो प्राथमिकता केलाई हुन्छ? राष्ट्रलाई हुन्छ, त्यसपछि समाजलाई हुन्छ, व्यक्तिलाई हुन्छ। तर हाम्रो देशमा प्रभुतन्त्रहरूले के गरेको छ त भन्दाखेरि पहिलो प्राथमिकता आफूलाई बनाएको छ, दोस्रो समाज, अनि मात्रै राष्ट्रलाई।
सानो सानो भयो क्या है, स्पिकर हुँदा हुँदै गुडुङ गुडुङ आवाज आए पो मिलाउनु म जान्दिनँ, मलाई अनुभवै छैन।
हामीले पहिलो प्राथमिकता राष्ट्रलाई दिनुपर्ने ठाउँमा उनीहरूले चाहिँ के गरेको छ? पहिलो प्राथमिकता चाहिँ आफूलाई देखाएर दुनियाँको सम्पत्ति हडापेर आफूलाई चाहिँ राजनीतिक महलमा, अलिसान महलमा शानदारका साथ बाँचेर नेपालीहरूलाई, प्रत्येक नेपालीहरूको टाउकोमा ऋणको भारी बोकाएको छ। तर मौलिक जरो किलो पार्टीले त्यो गर्न चाहँदैन। उसले के गर्नु? मौलिक जरो किलो पार्टीले पहिलो प्राथमिकता नेपाल आमा भनेर आफ्नो देशलाई राख्नेछ, त्यसपछि समाजलाई राख्नेछ र अनि मात्रै व्यक्तिलाई राख्छ। हामीसँग त्यस्ता त्यागी पुरुष, एउटा त्यागी पुरुषले देखेको सपना र त्यागी पुरुषले सिद्धान्त गरेको, एउटा प्रतिपादित गरेको सिद्धान्तबाट जन्मिएको मौलिक जरो पार्टी, मौलिक जरो किलो पार्टी तपाईँहरूमा हामीले भत्केर ल्याइसकेका छौँ, तपाईँहरूलाई हामीले यहाँ देखाइसकेका छौँ। यसमा तपाईँहरूले आफू आफूभित्र यसलाई चाहिँ के रहेछ भनेर यसको जरा पहिलाउनु पर्ने हुन्छ। यसको प्रत्येक जरा जराबाट छुटेका हाँगाहरूलाई खेलाएर मात्रै ठिक छ तपाईँहरूलाई मनपर्छ भने हामीसँग एउटा सहकार्य गरेर सहयात्री गर्न आउनुहोस्, होइन भने पनि आउनै पर्छ भन्ने पनि छैन। यो कुराहरूलाई मध्यनजर गर्दै अर्को कुरा के भन्छु भने तपाईँ हामीले आफू नेपाली हुँ, म नेपाल आमाकै सन्तति हुँ भन्ने एउटा आफूभित्र त्यस्तो भावना आउँछ भने हामीले हाम्रै देशभित्र भएका हरेक मौलिक कुराहरूको जगेर्ना गर्दै यिनीहरूको संरक्षण गर्नुपर्ने हुन्छ र अनि मात्रै हामी असल नेपाली र असल नेपाल आमाको सन्तान हुन्छौँ। आफ्नो खुट्टा, दुईटा खुट्टाले सक्नुहुन्छ भन्ने